छोराछोरी अहिले त्यही हो, विदेशीहरूले हेरिरहेछ, अब त्यही अनाथमै हालिरहेछ।
अनि हजुरको श्रीमान चाहिँ?
मेरो श्रीमान जेल हुनुहुन्छ। यसलाई मार्छु काट्छु, तेरो दुइटा बच्चा नि मार्छु, तेरो छोराछोरी मार्छु काट्छु भनेर आउनुहुन्थ्यो। बाउलाई नि खुकुरी बोकेर लखाटिन्थ्यो। दाईहरू काठमाडौँबाट गएर गाउँमा के हो तिम्रो पारा यस्तो उस्तो गर्थ्यो, त्यति गर्नुभयो। अनि त्यहाँबाट पछि चाहिँ अनि तिमीलाई मार्छु मार्छु भनेर खुकुरीहरू लिएर आउनुभयो। यताउता गर्दा अब कहाँ लाग्यो होइन। अनि अब जुन अब एकजना भतिजले चाहिँ त्यो दाउराको फप्लेटहरूले हान्नुभयो, त्यो टाउकोमा लागेर त्यो बित्नुभयो। मेरै घरमा झरा पऱ्यो कि, मेरै घरमा झरा पर्दा चाहिँ अनि उसैले मार्यो भन्ने एउटा फस्ने चाहिँ।
हुन्छ।
मैले ड्रोन सुट हान्छु दिदी, पाउनु है।
Drone shoot.
ल बाहिर जानुहोस् त, बिस्तारै बिस्तारै जानु ल, फेरि तपाईँ लड्नु होला र फेरि खिच्दा खिच्दै गाह्रो होला।
स्वागत छ हजुरलाई। सबैभन्दा पहिला चाहिँ हजुरको परिचयबाट जाउँ। हजुरको नाम चाहिँ
मेरो नन्द कुमारी प्रधान,
अनि हजुरको ठेगाना, हजुरको गाउँघर कहाँ हो नि?
मेरो गाउँघर सिन्धुपाल्चोक हो, गोमथाङ गाविस वार्ड नम्बर 7।
अहिले चाहिँ कति उमेर भयो हजुरको?
म अहिले 37 वर्ष भयो।
37 वर्षको।
हजुर।
जसरी चाहिँ हजुरको यो तल्लो भाग चल्दैन भनौँ, खुट्टाहरू केही पनि चल्दैन होइन, यो रोग लागेको चाहिँ कति भयो?
यो रोग लागेको पहिला अलिअलि थियो, धेरै गाह्रो भएको चाहिँ 7 वर्ष भयो। 7 वर्ष।
7 वर्ष भइसकेको छ।
हजुर।
सबैभन्दा पहिला चाहिँ के भएको थियो हजुरलाई, अथवा उपचार नपाएर हो कि के भएर भएको?
उपचार भन्दा पनि म गाउँमै बसेको थिएँ। गाउँमा बसेर यहाँ आउँदा एक्कासी यो खुट्टा सुन्निन थाल्यो, देब्रे खुट्टा सुन्निन थालेर चाहिँ अनि एक्कासी त्यस्तै हस्पिटल भर्ना गऱ्यो। त्यहाँबाट उपचार नि गरेको हो पहिला त, तर अब ठुल्ठुलो हस्पिटल जानुपर्छ भन्नुभयो। त्यहाँ उपचारको केही उस भएन कि। अब उपचारको तिनीहरूले अब गर्नेसम्म त गर्नुभयो उहाँहरूले नि, अब 1 महिना त भर्नै भएर बस्यो। अहिले चाहिँ एक्सरेहरू औषधिहरू खाइरहेछ, एक्सरे पेपरहरू सबै छ। केएमसीको चाहिँ अर्को हस्पिटल चाहिँ म गएको छैन, त्यहाँ अब धेरै पैसा लाग्ने भएर चाहिँ अन्त चाहिँ जानु सकेको छैन। अनि
जसरी यो रोग लागिसकेपछि हजुर हस्पिटल पनि जानुभयो, भर्ना भएर पनि बस्नुभयो होइन, त्यहाँ बसिरहँदाखेरि डाक्टरले चाहिँ अथवा के भएको भन्नुभएको थियो, रोग के हो भनेर भन्नुभएको थिएन हजुरलाई?
हजुर। रोग चाहिँ डाक्टरले चाहिँ डिभिडी भन्नुभयो, डिभिडी मात्रै भन्नुभयो। खोइ अब ब्लड जमेको नहिँड्नु धेरै भन्नुभयो, 3 महिना हिँडाउनु दिएन। अनि त्यहाँपछि 3 महिनापछि हिँड्न थाल्यो अलिअलि। अनि दुख्दै दुख्दै अहिले पनि अलिकता यताउता हिँड्यो भने यो खुट्टा चाहिँ मासु साह्रो न साह्रो भएर फुट्ला जस्तो हुन्छ है, अनि हिँड्नु नि मिल्दैन। अनि अहिले चाहिँ हात खुट्टाहरू सबै लुला, अनि कपाल कोर्नु नसक्ने, मुख धुन नसक्ने, हो त्यस्तै भइरहेछ कि अहिले चाहिँ।
ए, काठमाडौँको काडाघाडीमा बसिरहनु भएको छ होइन, काठमाडौँ आएको चाहिँ कति भयो?
हजुर। काठमाडौँ आएको म त्यही लगभग 7 वर्ष 8 वर्ष भयो होला।
7-8 वर्ष भइसकेको छ।
हजुर, बिरामी भएको नै 7 वर्ष भयो। अनि त्योभन्दा 1 साल अगाडि चाहिँ अलिअलि यता नि बस्ने गाउँमा नि बस्ने गर्थेँ। अनि त्यहाँबाट गाउँबाट यहाँ आएपछि 7 वर्ष भयो चाहिँ घर फर्केको छैन।
7 वर्ष भइसक्यो तर पनि घर जानु भएको छैन होइन।
हजुर छैन।
खासमा चाहिँ यति वर्ष भइसक्दा पनि घर नजानुको कारण चाहिँ के छ?
अब घर गएर के गर्न, हिँड्नु सक्दैन, त्यही हो। अब उकालो अलिअलि उकालो ओह्रालो हिँड्नु सक्दैन। अब यहाँ पनि अब यही कोठाभरिमा जसले अब मान्छेले ल्याएर राखिदियो भने कोठा सारेर अब कोठा सार्नु पऱ्यो भने नि अर्काले गर्नुपर्छ। अनि तरकारी सरकारी किन्नु त अरूले जानुपर्छ, अरूले लगाउनुपर्छ। म चाहिँ अब घरभित्र बसेर यताउता अब यस्तो घर कसेर लाउनु नि बसेर कोही छैन भने बसी बसी गर्छु। अनि हिँड्नु चाहिँ मिल्दैन, नहिँड्नु नमिल्ने भएर चाहिँ नगएको गाउँमा चाहिँ।
यदि गाउँमा भएको भए पनि त कोही आफन्तीहरू छरछिमेकीहरू आउँदा रमाइलो लाग्थ्यो होला। जसरी यहाँ काठमाडौँको एउटा कोठामा बसिरहनु भएको छ होइन, यो कोठामा बस्दा त पक्कै पनि एउटा जेलमा बसे जस्तो अनुभूति हुन्छ होला, कतै जान सक्नुहुन्न होइन, कोही आफन्तीहरू पनि हुनुहुन्न होला होइन?
आफन्तीहरू त अब नजिक नजिक नै अहिले चाहिँ दाईहरू हुनुहुन्छ, सिनामङ्गलमा हुनुहुन्छ। म नि पहिला सिनामङ्गलै बसेको थिएँ, अहिले चाहिँ दाईहरू चाहिँ सिनामङ्गल हुनुहुन्छ। म यता चाहिँ देउरानीहरू हुनुहुन्छ, समीर भाइहरू हुनुहुन्छ। अनि बहिनीको रुममा पहिला बहिनी हामी पनि दाईहरू सबै सँगै बसेको। अनि अहिले चाहिँ अब सबैजना सँगै नै बसेको थियौँ। अनि कोठा त्यहाँ खाली गर्नुपर्ने भयो, अनि यता सर्यो। अनि यता सरेर बहिनी चाहिँ विदेश जानुभयो। अनि यहाँ चाहिँ अब आफ्नो मान्छेहरू वरिपरि नजिक नजिक बसेको छु। केही काम परिहालेछ भने बोलाउँछु, अनि तरकारी सरकारी ल्याइदिनुहुन्छ। अनि अब बस्ने चाहिँ पहिला बहिनी बस्नुहुन्थ्यो, अहिले चाहिँ भाइहरू आएर बस्नुभएको छ।
भन्नाले हजुरलाई केही दुःख पर्दाखेरि हेर्ने व्यक्तिहरू हुनुहुन्छ, आफन्तीहरू हुनुहुन्छ।
हजुर,
हजुरको सन्तान कतिजना हुनुहुन्छ?
मेरो सन्तान अब माइतपट्टि हुनुहुन्छ, बुवा मम्मी दाजु भाउजूहरू सबैजना हुनुहुन्छ।
भन्नाले हजुरको छोराछोरी चाहिँ कतिजना हुनुहुन्छ भन्न खोजेको?
मेरो चाहिँ अब त्यही चारजना परिवार मात्रै हो।
चारजना।
हजुर, श्रीमान, छोरा छोरी, छोरा म त्यति हो।
हजुर, श्रीमान र छोराछोरी। अनि छोराछोरी चाहिँ कहाँ हुनुहुन्छ?
छोराछोरी अहिले त्यही हो, विदेशीहरूले हेरिरहेछ, अब त्यही अनाथमै हालिरहेछ।
अनि हजुरको श्रीमान चाहिँ?
मेरो श्रीमान जेल हुनुहुन्छ।
श्रीमान जेल जानुभएको छ, के कारणले जानुभएको, कति वर्ष भयो उहाँ गएको चाहिँ?
उहाँ जानुभएको अब 10 साल भयो, 10 पुरा भएर 11मा लाग्यो। अब त्यस्तै सानोतिनो घटनाले केही फस्नुभयो, अब हुन्छ होला।
त्यो घटना अलिकति खुलाउन मिल्छ अथवा के बात थियो, कसरी चाहिँ फस्नु पुग्नु भएको उहाँ चाहिँ?
खुलाउनु त मिल्छ, अब त्यही हो। अब चार दाजुभाइमा अब एकजना चाहिँ अब भाङ रक्सी खाएर यस्तो लफडा गर्थे, बस्थे, राम्रो भए मेरै घरमा आउँथ्यो। अब रक्सी जाँड खानु थाल्यो, भाङ खानु थाल्यो कि अनि काट्छु मार्छु भनेर खुकुरी बोकेर राम्रो हुँदा नि मेरैमा आउँथ्यो, नराम्रो हुँदा नि राम्रो हुँदाखेरि आन्टी भन्थ्यो, खाना बनाउनु भनेर आउनुहुन्थ्यो। अब फेरि जाँड रक्सी खानु थालेपछि चाहिँ अनि यसलाई मार्छु काट्छु, तेरो दुइटा बच्चा नि मार्छु, तेरो छोराछोरी मार्छु काट्छु भनेर आउनुहुन्थ्यो। अनि
भन्नाले यो चाहिँ कसले भन्नुहुन्थ्यो?
त्यही अब अहिले मरेर जानुभयो, भतिज छोराले भन्नुभएको थियो, यस्तो जेठाजुको छोरा जुन अहिले मर्नुभयो उहाँले चाहिँ त्यस्तो भन्नुहुन्थ्यो।
ए ए।
अनि त्यस्तो भनेर चाहिँ अब जे गर्नु छ गर भनेर बसिरह्यो। अब गाउँठाउँमा त त्यस्तै हो, पाहाडमा हो। अब हतपति अब चौकी नि धान केही पनि गरेन। अनि उहाँको आमा बाउलाई नि घरमा बस्न दिएको थिएन, ऊ मात्रै बसेको थियो। बुढी पनि त्यो दाउराको फप्लेटोलाई हानेर बुढीलाई नै लखाटेको थियो। बुढी पनि उसले हेटौँडाबाट झापा हो कि हेटौँडाबाट बिहा गरेको थियो त्यो मर्ने केटोले। छोरा छ उसको नि एउटा, अहिले छोरा पनि 10 वर्ष 11 वर्ष भयो होला उसको नि। मेरो सानो छोरा र उसको छोरा जोडै हो। अनि त्यस्तो मान्छे अब हुँदो रहेछ, एकजना होइन एकजना त्यस्तै हुँदो रहेछ कि। अब चार दाजुभाइमा तिन दाजुभाइ त्यत्रो राम्रो गरेर खाइरहेछ, उसलाई चाहिँ त्यस्तो हुनुपर्ने किन थियो। अनि त्यही अब बाबुआमा नि काठमाडौँ भागेर अब चाहिँ जेठा छोरा माइला छोराकोमा बस्नुभयो। बाबुआमा पनि, बाबुआमाले आमा पहिला निक्लिनु भयो, आमा निक्लिएपछि कार्तिकमा आमा निक्लिनु भयो, अनि फागुनतिर बाउ पनि निक्लिनु भयो, बस्नु दिएन। बाउलाई नि खुकुरी बोकेर लखाटिन्थ्यो। दाईहरू काठमाडौँबाट गएर गाउँमा के हो तिम्रो पारा यस्तो उस्तो गर्थ्यो, घरमा भएको भैँसी बाख्राहरू नि तैँले काटेर खान्थ्यो, बेच्थ्यो, तिमी किन यस्तो भएको भन्दा पनि तिमी पनि नआऊ भनेर उसले उसकै दाइ माइला दाइलाई नि उसले राति खुकुरी बोकेर लखाटेर उसकै माइला दाइ पनि मेरै घरमा बास बसेको थियो कि त्यतिखेर, कसैले केही गर्नु नसक्थ्यो। अनि त्यहाँबाट जानुभयो, छोडेर जानुभयो। छोडेर गएपछि अनि एक्कासी नै के के भएर के के भएर बिहान 9 बजीतिर आएर खुकुरी प्रहार गरेर मार्छु तिमीलाई, किन मलाई यस्तो गरेको उस्तो गरेको भनेर। अब बिहानभरि घर बसेर जाँड रक्सी खानुभयो कि भएन त्यो चाहिँ थाहा भएन। अनि धारामा आएर अब म चाहिँ यस्तो उस्तो, अनि मैले चाहिँ पाइपमा पानी लगाउँदै थिएँ, लगाउँदाखेरि यो पाइप किन जोडेर लगेको तिमीले भन्नुभयो। अनि मैले खुर्सानीमा लगाएको भनेर भनेको, त्यहाँबाट अनि यो पाइप जोड्न पाउँदैन भनेर निकालेर त्यति हो कुरा चाहिँ। अनि झगडा परेर चाहिँ अनि खुकुरी घरमा गएर छुरी र खुकुरी लिएर आउनुभयो। लिएर आउँदाखेरि अनि अब दुई तिनजना थियो। अब घरमा नि मेरो श्रीमानले सुरुमा चाहिँ एउटा त्यो गोठ बनाउँछ नि खामाले, एक थप्पड हानिदियो, तँ किन यस्तो गर्छस्, छोरा हो तिमी, किन त्यस्तो गरेको भनेर उहाँले चाहिँ त्यति गर्नुभयो। अनि त्यहाँबाट पछि चाहिँ अनि तिमीलाई मार्छु मार्छु भनेर खुकुरीहरू लिएर आउनुभयो। यताउता गर्दा अब कहाँ लाग्यो होइन। अनि अब जुन अब एकजना भतिजले चाहिँ त्यो दाउराको फप्लेटहरूले हान्नुभयो, त्यो टाउकोमा लागेर त्यो बित्नुभयो। अनि त्यस्तो गरेर अब बित्यो। तर मेरै घरमा झगडा पऱ्यो कि, मेरै घरमा झगडा पर्दा चाहिँ अनि उसैले माऱ्यो भन्ने एउटा फस्ने चाहिँ कुरा त्यहाँबाट भयो कि।
एउटा पारिवारिक घटना झै झगडाले गर्दाखेरि जुन हजुरकै घरमा झगडा भएको कारणले गर्दाखेरि चाहिँ हजुरको श्रीमान फस्नु भएको होइन?
हजुर, पारिवारिक भन्दा नि तल्लो माथिल्लो।
जसरी उहाँले चाहिँ के गर्नु भएको थिएन, जे उहाँबाट चाहिँ घटना घटेको होइन,
घटना घटेको त होइन भन्यो भने घटना घटिसक्यो, तर उहाँले चाहिँ त्यति साह्रो केही गर्नु पाएको थिएन कि।
यो हजुरकै घरमा घट्यो होइन?
अनि जुन चाहिँ गर्ने भतिज अहिले काका भतिज दुवैजना जेल बस्नु भएको थियो, उहाँ चाहिँ एकजना चाहिँ पुरै निक्लिनु भयो।
ए, उहाँ चाहिँ निस्किसक्नुभयो तर हजुरको श्रीमान चाहिँ निस्किनु भएको छैन।
हजुर हजुर, छैन।
जुन जसले चाहिँ घटना घटाउनु भएको उहाँ चाहिँ निस्किनु भएको भन्नुभयो होइन, र श्रीमान चाहिँ ननिस्किनुको कारण चाहिँ के लाग्छ?
घटना
उहाँले चाहिँ घटना पनि घटाउनु भएको होइन, जस्ट फस्नु भएको मात्रै हो।
अब घटना नि घटाउनु भएको होइन भने नि अब घटना घटिसक्यो, घटायो नि घट्यो, नघटे नि घट्यो। तर उहाँले चाहिँ गर्नुभएको चाहिँ केही पनि थिएन। तर आफ्नै घरमा परेर चाहिँ उहाँले नै हो भन्ने भयो, फसाएर राखिदिनु भएको छ। अहिले चाहिँ अब के भएर हो, कसको राजनीति हो कि एकजना निक्लिने एकजना ननिक्लिने, त्यो बुझ्न खोज्छु कि म चाहिँ। अनि अब कि त बस्नु पर्थ्यो, भतिज पनि बस्नु पर्थ्यो, काका नि बस्नु पर्थ्यो, दुवैजना बसेको भए यिनीहरूको अब उसै सकेको छैन, त्यही भएर बसेको होला जस्तो लाग्थ्यो। अब एकजना एउटा केसमा एकजना निक्ल्यो, एकजना निक्लेन, अनि तिनीहरू अझै पनि केही राजनीति गरेको हो कि जस्तो लाग्छ कि मलाई चाहिँ। अहिले चाहिँ सेन्टर जेलमा हुनुहुन्छ।
जसरी हजुरको घरमा घटनाहरू घट्यो होइन, यो घटना घटिसकेपछि हजुरलाई चाहिँ हजुरको आफन्तीहरू हुन्छ होइन, घरतिर हेर्ने दृष्टिकोण अथवा हजुरलाई त्यो समाजले हेर्ने दृष्टिकोण चाहिँ कस्तो खालको छ?
हजुर, त्यस्तो हेर्दैन, त्यस्तो हेर्नु त हेर्नुहुन्थ्यो होला। फेरि अब छोरा त बितेर जानुभयो, मर्नुभयो, उहाँको छोरा त्यस्तो भयो, मर्नुभयो। फेरि बाबुआमा घर आएर बसेपछि चाहिँ तिमीलाई बस्नु दिन्न, तिमी पनि निक्लेर जानुपर्छ, तिमीलाई बस्नु दिन्न, तिमी यहाँ बसेर काम छैन। म 3 वर्षसम्म त म जिद्दी गरेर बसेँ नि घरमा। घरमा बसेँ, खेती लगाएँ, अलिअलि भएको खेतीहरू लगाएँ। गाउँघरमा त्यस्तै हो, अब बाँझो नफोरी खानु पाउँदैन, यताउता, अनि यस्तो पनि थिएन। अनि अलिअलि खेती लगाएँ। बच्चा 1 वर्षको, छोरा 1 वर्षको थियो, छोरी चाहिँ कति 4 वर्ष पुरा भएको थियो, 5मा लागेको थियो। छोरा 1 वर्षको छोरा लिएर बस्दा पनि मलाई घर बस्नु दिएको थिएन।
ए भन्नाले आफन्तीहरूले चाहिँ हजुरलाई त्यहाँ बस्न दिनु भएन यो घटना घटिसकेपछि।
दिनु भएन। घटेपछि नि उहाँको त्यो मृत्यु भएको आमा बाउले त यहाँ बस्नु पाउँदैन, छोराहरूले भन्नुभयो आएर बस्नु काकी, घरमा आएर बस्नु, भोलि केही होला हामीलाई थाहा छैन, भोलि के पुरुब लाउँला, के गर्ला, के उसहरू जेल जाला निल जाला, ए चौकी गएर यस्तो उस्तो भन्नु पाउँदैन, खुरुक्क लाएर घर बसेर खाने भन्नुभयो। अनि अब घर बसेर खाने भन्दाखेरि छोराहरूले त राम्रै भने, बस्नुपर्छ भनेर बस्दाखेरि बाबुआमाले चाहिँ बस्नु दिएन। आउने अनि खानामा दिसा गरिदिने, पिसाब गरिदिने, घर बस्यो भने बाहिर ताला लगाएको ठाउँमा पातमा हगेर ल्याउने, अनि त्यो ताला लगाएको दुलोमा टालिदिने। मैले त्यो चाबी लगाएर खोल्छ भनेर म चाहिँ अब बच्चाहरू बाहिर राख्थेँ, अनि बच्चाहरू भएको ठाउँमा जान्थेँ, बेलुका घर आउँथेँ, 2-3 दिनमा घर आउँथेँ। अनि बुढो त्यस्तो भएकोदेखि म निक्लेर गएर खेतीहरू थियो, खेतीहरू उठाउने बेलामा आउँथ्यो, गोडमेल गर्ने बेलामा आउँथ्यो। अनि दिदीकोमा, आमाजी दिदीकोमा बच्चा लगेर राखेँ, 1 घन्टाको बाटो जानुपर्छ, आमाजी दिदीकोमा राखेर अनि आउँथेँ। अनि घरको खेती गर्थेँ। अनि फेरि बेलुका सानो बच्चा छ, अनि जानु पर्थ्यो, जान्थेँ। अनि त्यस्तो गर्दा पनि बस्न दिँदैन थियो। घर गएर देखिहालेछ भने च्याप समात्ने, ल आइज मेरो घरमा, तैँले मारेको हो भन्थे। अनि ए मैले होइन, जुन चाहिँ सजाय भोग्ने त भोगिरहेछ, जुनले घटना गर्यो, जुनले जे गर्यो उसले त सजाय भोगिरहेछ, मलाई चाहिँ किन त्यस्तो गर्छौ, मेरो बच्चासँग जानुपर्छ, म बच्चा भएको ठाउँमा पुग्नुपर्छ भने तेरो बच्चा नि मरोस्, तेरो ठाउँमा जानु पाउँदैन भन्थे। अनि त्यस्तो भनेर कति बसिसकेँ म 3 वर्षसम्म झगडा गरी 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 खेती लगाएर बसेँ। अनि 1 सालपछि अर्कालाई दिएँ होइन, अर्कालाई खेती लगाउनु दियो, आफूले त त्यति लगाउनु सकेन एक्लैले त। अनि अर्कालाई खेती कमाउनु दिँदाखेरि त्यो मान्छेहरूलाई नि कुट्नु भयो क्या एकजनालाई चाहिँ,
ए भन्नाले हजुरको खेती गर्ने व्यक्तिहरूलाई पनि कुट्नुभयो।
गर्ने मान्छेलाई। अहिले पनि मान्छे जोडाएर मान्छे जम्मा गरेर तिमीले किन अहिले भन्छ होला मिडियासँग चाहिँ यसले यस्तो बोल्यो भनेर उसले पनि भोलि पर्सि त देख्नुहुन्छ नि। अनि किन त्यस्तो गरेको भन्दाखेरि त भोलि त मैले भन्नु सक्ने कुरा गर्नु पऱ्यो, तिमीले यस्तो गरेको हो, बढी कुरा त गर्नु भएन, भोलि प्रमाण देखाऊ भने पनि देखाउनु सक्नु पऱ्यो। अनि त्यस्तो गर्दै कि अनि खेती लगाएँ, बसेँ 1 सालसम्म म आफै दुःख गरेँ, मान्छे लगाएर गरेँ। अर्को सालदेखि अर्कालाई दियो, लगाउनु दिँदाखेरि लगाउनु दिएन, 1 साल लगाउनु भयो, सबै डराउनु भयो, आउने रहेछ गाली गर्ने रहेछ, त्यसको खेती नगर्दे भन्ने रहेछ उसको मर्नेको बुवा मम्मीले चाहिँ। अनि त्यस्तो गरेपछि हामी कमाउँदिनँ, तिम्रो खेती हामीले बारी कमाएर त हामीलाई नै कुट्न आउँछ भने। अनि लाजै मर्दो गर्ने के त्यसले, जे पायो त्यही गर्ने, जे जस्तो मुखमा आउँछ त्यस्तै बोल्ने।
यस
अनि
भन्नाले हजुर त्यहाँ नबसोस् भन्नका लागि चाहिँ उहाँले त्यस्तो गर्नुभएको थियो होला।
त्यस्तो भनेपछि चाहिँ अनि
जसरी चाहिँ श्रीमान चाहिँ झुटो आरोपमा जेल जानुभयो होइन, त्यसपछि छोराछोरीहरू पनि सानसाना हुनुहुन्थ्यो र जसरी हजुरलाई घरमा बस्न दिएको थिएन होइन, एक वर्षमा बसे जसरी तसरी भन्नुभयो, त्यसपछि चाहिँ छोराछोरी लिएर हजुर कहाँ जानुभयो?
हजुर।
म त त्यो छोराछोरी लिएर त एक वर्ष त छोराछोरी घरमा रहेन। छोराछोरी चाहिँ मैले दिदीकोमा राखेँ, आमाजी दिदीकोमा राखेँ। 6 महिना आमाजी दिदीकोमा बसेँ, त्यहाँबाट बाबाहरूकोमा बसेँ 6 महिना। त्यहाँ चाहिँ मैले बच्चाहरूलाई चाहिँ काठमाडौँ सराह गरेँ, बहिनीसँग राखिदिएँ। अनि म चाहिँ कहिले घर जाने, कहिले यता आउने, कहिले घर जाने गरेँ। खेती लगाउँदा घर जाने, अनि खेती लगाइसकेपछि यता आएर बस्ने, 15 दिन गाउँमा बस्ने, 10 दिन काठमाडौँ बस्ने गरेँ। बहिनीसँग बसेँ बसेँ, अनि पछि भएन। अनि घर गएर अब खेतीहरू कसैलाई लाउनु दिएन, लगाउनु खेती गर्न नपाएपछि अनि मैले के भने, एकचोटि चौकी गएर मैले खेती पनि गर्न पाइनँ, केही पनि गर्नु पाइनँ, सजाय भोग्नेले भोगिरहेछ, हामीलाई चाहिँ किन यस्तो गरेको भन्दाखेरि चौकीले नि त्यति साह्रो हेर्दैन कि। अनि पछि के भन्नुभयो, मलाई बारीमा गएर मैले एकचोटि मकैको ढोरहरू बटुल्दाखेरि आएर कुट्नुभयो मलाई। कुटेर अनि कुटेपछि मलाई चाहिँ कुटेर कपाल लुसेर अनि भित्तातिर धकेलेर लडाइराखेपछि त्यो मान्छे घर गयो होइन। घर गएपछि मेरो अनि मुखभरि घाउै घाउ भयो, ब्लडहरू आयो। अनि आएपछि अनि बल्ल नि पछि उठेर गएर अनि धारामा गएर मुख धुन्छु भन्दाखेरि मान्छेले धुनु पर्दैन, यो मुख धुनु पर्दैन, चौकी जानु, चौकी गएर अब चाहिँ कुट्यो भन्नु। अब पत्याउनु भएन नि त, दिसापिसाब घरमा गरेको, तालामा दिसापिसाब, घरमा दिसापिसाब गरेको पनि मान्छेहरूले त गरेको छैन, तिमी घरमा बसेन, नबसेपछि त्यस्तो गरिहाल्छन्, तिमी थपक्क घरमा बसेर खाऊ न भने म घरमा त बसिरहेको छु, किन अब बस्नै दिँदैन। अनि त्यो गरेपछि त्यो ब्लडै बोकेर मैले बाह्रविसे चौकी गएँ। चौकी गएर गएपछि चाहिँ त्योभन्दा अगाडि 2 दिन अगाडि मैले निवेदन लेखेर दिएँ, पत्याउनु भएन। अनि त्यो घाउै बोकेर गएपछि चाहिँ हो रहेछ यो दिदीलाई यस्तो गरेको, कुट्दा रहेछ भनेर चौकीले नि अनि जानुभयो। 4 जना 5 जना गएर किन यस्तो गरेको, किन घर बस्नु नदिएको भनेर जानुभयो। अनि अब बुढो चाहिँलाई लिएर आउनुपर्छ, बुढोलाई उसको श्रीमानलाई लिएपछि श्रीमती मात्रै घर हुनुहुन्छ, श्रीमानलाई लिएर त्यस्तो गरेपछि त चौकीमा हालिदिनुपर्छ यो श्रीमान चाहिँलाई नि। बुद्धि त श्रीमतीको बुद्धि आएन भन्दा पनि श्रीमानको पनि त्यस्तै भयो, किन बस्नु नदिएको, जुन चाहिँ सजाय भोग्ने त भोगिरहेछ, उसलाई चाहिँ किन बस्नु नदिएको भनेर जानुभयो। अनि गएर चौकी ल्याउँदाखेरि खोलातिर गएर रक्सी खाइकन खोलामा गएर सुतेपछि चौकीकै मान्छेहरूले उनी प्रहरीहरूले नै लगेर गाडी लगेर खोजेर लास लिएको जसरी खोलातिरबाट टिपेर ल्याएर हस्पिटल लगेर उपचार सलामी दिएर अनि घर पठाइदिएको त्यो मान्छे। त्यस्तो राजनीति गर्छ कि। अनि त्यस्तो गरेपछि त्यहाँदेखि म घर बसेन, घर चाहिँ बसेन।
अहिले जाँदाखेरि पनि कस्तो व्यवहार गर्नुहुन्छ हजुरले?
अब अहिले त आफै जान सकेको छैन।
नगएको त धेरै भयो भनिसक्नु भएको छ होइन? के छ फोनहरू गर्नुहुन्छ अथवा केही हालखबर बुझ्नुहुन्छ कि बुझ्नुहुन्न?
अनि छैन छैन। अस्ति एकचोटि म चौतारा जिल्लामा गएँ होइन, जिल्लामा जाँदा चाहिँ छोराहरू भेटेको थियो, घरमा किन नबसेको, घर आएर बस भन्दै थियो। पहिला पनि छोरा बुहारीहरूले त घर आएर बस, भोलि हामीलाई अप्ठ्यारोमा नपार, भोलि अप्ठ्यारोमा पार्नु पाउँदैन, घर आएर बस भन्छ। उसको बुवा मम्मीले घरै बस्नु दिँदैन त। अहिले पनि मेरो जग्गामा कसैलाई टेक्नु दिँदैन,
अहिले हजुरको जग्गामा चाहिँ कसले कमाइरहनु भएको छ?
कसले केही पनि गरेको छैन। बाँझै छ, बाँझै छ।
कसले के बाँझो नै छ?
ठ्याक्क 8 वर्ष भइसक्यो बाँझो बसेको।
जस्तो कि अहिले हजुरसँग हजुर घरमा पनि हुनुहुन्न होइन, आफ्नो भएको जग्गालाई पनि युज गर्न पाउनु भएको छैन, भएको श्रीमान पनि अहिले जेलमा हुनुहुन्छ होइन, छोराछोरी पनि अन्तै हुनुहुन्छ र हजुर आफूमा एउटा बिरामी हुनुहुन्छ होइन।
पाउनु छैन।
यस्तो अवस्थामा फेरि चाहिँ हुन त राम्रो त कसैलाई पनि लाग्दैन होइन। हजुरले चाहिँ के सोचिरहनु भएको हुन्छ यति बेला चाहिँ, कस्तो लाग्छ हजुरलाई?
अब मलाई त कस्तो लाग्छ भन्नु, अब यस्तै हो, अब न त घर बसेर खानु पाएको छ, न यहाँ पनि अब आफूले गरेर खानु पाएको छ। आफूले गरेर खानु सक्यो भने ल न त अब जहाँ बसे नि आफूले गर्नु सक्छ, एक गाँस खानु हो बस्नु हो जस्तो लाग्थ्यो। अब आफूले काम गर्नु नसकेपछि त के गर्नु, घर छ भने घर पनि छैन। अहिले भूकम्पले घर पनि गइसक्यो, घर पनि बनाएको छैन। बनाउनु नि अब घरमा गएर घर बनाउनु दिने पनि आफूले सक्ने पनि होइन। श्रीमान भयो, श्रीमान आउनुभयो भए त अब बनाउनु हुन्थ्यो होला। अब श्रीमान पनि आउनु भएको छैन, अब आफूले नि बनाउनु सके होइन, हिँड्नु सके होइन। अब यति घरको कोठा वल्लो कोठा पल्लो कोठा हिँड्न त लडिन्छ कि के हुन्छ कि, अब आफ्नै तालले हिँड्नुपर्छ, भित्तातिर समातेर हुन्छ कि के गरेर हुन्छ। अब लड्यो भने उठ्नु सक्दैन, अरूले उठाएर नि उठाउनु सक्नुहुन्न, आफैले कहाँ कहाँ ब्यालेन्स मिलाई मिलाई उठ्नुपर्छ, अर्काले नि उठाउनु सक्नुहुन्न मलाई। अनि अब त्यस्तै हो, अब के गर्ने। त्यही भएर अब पहिला नि अब हस्पिटल यत्रो हस्पिटल जाँदाखेरि अर्को हस्पिटल गएन, केएमसी गएको हो, त्यहाँ पनि अब उपचार गर्न पैसा अब 6-7 लाख लागिसक्यो जम्मा। अहिलेसम्म त टन्नै लाग्यो होला, औषधि खानुपर्छ।
औषधि पनि धेरै महँगी महँगी औषधि छ। औषधि खायो भने दुखाइ अलिक कम हुन्छ, अनि अलि हल्का भएको जस्तो, अनि औषधि खानु छोडेपछि पनि धेरै दुख्छ कि।
त्यसो अहिले पनि औषधि खाइरहनु भएको छ अथवा के छ?
औषधि खाइरहन्छु, ऊ औषधि पनि त्यही छ, टन्नै औषधिहरू खाइरहन्छु।
जसरी अहिले एउटा सानो कोठामा बसिरहनु भएको छ, बहिनीको कोठा भन्दै हुनुहुन्थ्यो होइन, यहाँ बसिरहनु भएको छ, एक्लै हुनुहुन्छ, हजुरलाई चाहिँ औषधि खर्चहरू चाहिँ कसले हेरिरहनु भएको छ?
हजुर हजुर। औषधि खर्च अहिले बहिनीले नै अलिअलि अहिलेसम्म उसैले सहयोग गरेको छ। अनि अब कोठा भाडा नि महँगी छ यहाँ सरेकोदेखि, पहिला त 3500मा बसेको थियो, अहिले 7000 छ। अनि उसले तिर्नु नि सक्दैन। अहिले चाहिँ बरु खानु दिनु बस्नु दिनु त बरु दिदीलाई सक्छु। अब 10 वर्ष त उसैले हेऱ्यो, अनि अहिले त सक्छु पनि। अबदेखि चाहिँ अब बस्दै गयो नि त, धेरै गाह्रै भएर गयो नि त। अब के गर्नु, अब यसो दिदी अब तपाईँले गरेर खानु पनि सक्दैन, यत्रो मिडियाहरू आइरहेछ, अनि मिडियाहरूलाई यसो बोलाउनु, अनि न अब देश विदेश बस्ने दाजुभाइ दिदीबहिनीहरूले अलिअलि सहयोग गर्यो भने अब एउटा ठुलै हस्पिटल लगेर न उपचार हुन्छ कि भनेर चाहिँ भनेको छ कि मैले।
डाक्टरले चाहिँ के भन्नुभएको छ, यसको उपचार हुन्छ भन्नुभएको छ कि अथवा के भन्नुभएको छ?
हुन्छ, त्यो केएमसीमा त हुन्छ, अब हामीले सक्दैन, यो ठुल्ठुलो हस्पिटल गयो भने त होला कि खोइ। यहाँ त अब डिभिडीसम्म डिभिडी चाहिँ देखेका छौँ हामीले, अब यहाँ चाहिँ उपचार त्यति लाग्दैन, तपाईँ अब यहाँ चाहिँ उपचार नगर्दा हुन्छ, यो औषधि चाहिँ खाइरहनु भन्नुभएको थियो कि।
ए, उपचार हुन्छ त भन्नुभएको छ होइन, यदि उपचार गर्नु नै पर्यो भनेदेखि कति खर्च लाग्छ भन्नुभएको छ उहाँले?
खर्च त त्यति उति लाग्छ, उहाँहरूलाई चाहिँ थाहा छैन। अब पैसाहरू भयो भने तपाईँहरू ठुल्ठुलो हस्पिटलमै जानु, हामीले चाहिँ सक्दैनौँ। यो हामीले चाहिँ अन्दाजले डिभिडी भनेर औषधि दिइरहेको छौँ, औषधि चाहिँ खाँदै गर्नु, नछोड्नु भन्नुभएको छ कि।
हामी लगभग अन्तिम चरणमा छौँ होइन, अन्तिममा के भन्नुहुन्छ?
अब अन्तिममा त के भन्नु, अब दर्शकहरूले सबैले मेरो भिडियो हेरिदिनु होला, अनि सबैले अब दाजुभाइ दिदीबहिनीहरूले सहयोग गरिदिनु भयो भने म नि उपचार लाग्छ।
पक्कै पनि जसले यो भिडियो हेरेर बस्नु भएको छ हजुरलाई चाहिँ सहयोग गर्नुहुनेछ, किनभने हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूको मन एकदम फराकिलो छ होइन, उहाँले सबैलाई सहयोग गर्दै आउनु भएको छ, हजुरलाई पनि पक्कै पनि सहयोग गर्नुहुन्छ भन्ने चाहिँ ठुलो आशा बोकेका छौँ होइन।
हजुर। आशा लाग्दैछ मलाई धेरै। अब अस्ति पनि एउटा इन्टरभ्यू लियो, उहाँ भाइले लिनुभयो, अनि अब अझै पनि अब भयो भने चाहिँ अब मैले चाहिँ भन्छु कि इन्द्रेणी कार्यक्रम त्यहाँदेखि जानु पर्यो, ठुल्ठुलो यताउता गएर भयो भने चाहिँ अलिकता उपचार लाग्छ कि भन्ने अझै धेरै धेरै आशा छ हजुर।